देश दौडाहामा निस्किए एमालेबाट निष्कासित भएका नेता भीम रावल। ओलीको गृह जिल्ला झापाबाट अभियान सुरुवात गरियो। भीम रावललाई स्वागत गर्न नेकपा एस र दुर्गा परसाईका कार्यकर्ता विमानस्थलमा। सहकारी ठगी प्रकरण, रवि लामिछाने, छविलाल जोशी र लीला पछाईको कुनै प्रमाण पुष्टि हुने कागजात नै नभएको वकिलको जिकिर। रवि र छविले जीवीलाई कुन स्रोतबाट पैसा ल्यायो भनेर सोध्न मिल्ने आधार विद्यमान कानुनमा नभएको वकिलहरूको तर्क। भैँसीको मासु निर्यातबारे सम्झौता खारेज गर्न सरकार विरुद्ध प्रदर्शन गरियो। प्रचण्डले जगाएको आशामा ओली सरकारले झन निराशा थपेको माओवादीका नेता सुधन किराँतीको टिप्पणी। सहकारी पीडितले पैसा फिर्ता नपाएकोमा काङ्ग्रेसका नेता थानीको आक्रोश। सरकारमा बसेपछि जनताको पैसा तिर्न पर्दैन भन्दै प्रश्न गरियो। बालुवाटार जग्गा प्रकरणबाट उन्मुक्ति पाउन माधव नेपालले पार्टी फोरे, प्रचण्डले नाटक मञ्चन गरे भन्दै खगराजको आरोप। ओलीलाई धोका दिन्न 2084 समय हाम्रो सहकार्य जान्छ भन्दै देउवाको सन्देश। प्रेमिकामाथि कारबाहीको माग गर्दै अध्यक्ष दुजाङ शेर्पाले गुहारे काङ्ग्रेसको अनुशासन आयोग। मधेस सरकारलाई गठबन्धनकै काङ्ग्रेस र एमाले घेराबन्दी गरेको जनमत पार्टीको आरोप। सहकर्मीकोमा खाना खाएर कोठा पुगेका पत्रकार पुडा सैनीको निधन। चर्चा अनि विवादमा पुग्यो नमस्ते ढोकदिया। ढोकदिया शब्दको दुरुपयोग भएको भन्दै देउडा संस्कृति संरक्षण प्रतिष्ठानको आपत्ति। अनलाइन ठगी बढ्यो, अपरिचित फोन नउठाउनु, म्यासेजको रिप्लाई नगर्नु भन्दै सीआईबीको सूचना। काठमाडौँबाट पोखरा जाँदै गरेको कार धादिङमा अर्को कारसँग ठोकियो, 4 जना घाइते। स्कुटर दुर्घटनामा श्रीमानको मृत्यु, श्रीमती घाइते। अस्ट्रेलिया जान झापाबाट बिदा भएर आएका थिए दम्पति, कुकुरलाई बचाउन खोज्दा दुर्घटना भएको जानकारी। भाइ बुहारीको हत्या आरोपी 16 वर्षपछि पक्राउ परे। मैले सन्यास लिएको छैन भन्दै सन्यासको हल्ला चलेपछि रोहित शर्माको तर्क। चीनमा एचएमपीभी नयाँ भाइरस फैलियो, बालबालिका र कमजोर समूह उच्च जोखिममा भएको जानकारी। र तराई मधेसमा बाक्लो हुस्सुसँगै कुहिरो, जनजीवन प्रभावित बन्यो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 20 गते शनिबार, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। एमालेबाट निष्कासित भएका नेता भीम रावल देश दौडामा निस्किएको प्रसङ्गबाट। नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले देश दौडाहा सुरु गरेका छन्। मातृभूमि जागरण अभियान लिएर निस्किएका रावललाई आज विराटनगर विमानस्थलमा नेकपा एमाले, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र नागरिकहरूले भव्य स्वागत गरेका छन्। पूर्वी यात्रामा निस्किएका डाक्टर रावलले पहिलो कार्यक्रम एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीको गृह जिल्ला झापाबाट सुरु गर्ने बताइएको छ। त्यसपछि इलाम, मोरङ, सुनसरी जिल्लामा भीम रावलले अभियान सञ्चालन गर्ने तालिका रहेको छ। पोखराको सहकारी ठगी सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दाका प्रतिवादी मध्ये छविलाल जोशी र लीला पछाईको तर्फबाट कानुन व्यवसायीले अभियोग पत्र दर्ता गर्दा प्रमाण पुष्टि हुने कागजात नै नभएको जिकिर गरेका छन्। शुक्रबार कास्की जिल्ला अदालतमा प्रतिवादीका तर्फबाट सुरु भएको थुनछेक बहसको क्रममा उनीहरूले सो जिकिर गरेका हुन्। शुक्रबार कास्की जिल्ला अदालतमा प्रतिवादीका तर्फबाट सुरु भएको थुनछेक बहसको क्रममा उनीहरूले सो जिकिर गरेका हुन्। त्यसअघि मंगलबार र बुधबार सरकारी वकिलहरूको तर्फबाट बहस भएकोमा उनीहरूले प्रतिवादीहरू दोषी भएको र उनीहरू सबैलाई थुनामा पठाउनु पर्ने माग राखेका थिए। यता प्रतिवादीका वकिलहरूले यो हद म्याद सहकारीको ठगी भनेर हल्ला गरिए पनि पुष्टि हुने अभियोग नल्याएको, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा कमजोर दाबी सहित अभियोग लगाइएको जिकिर गरेका छन्। सूर्यदर्शन सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा मुद्दा चलाइएका प्रतिवादी जोशीका तर्फबाट उनका कानुन व्यवसायीहरूले प्रतिरक्षाको क्रममा गोर्खा मिडियामा जीबी राईले सहकारीबाट पैसा लगेको थाहा नभएको तर्क गरेका छन्। रवि लामिछाने र छविले जितेन्द्र बाबु जीबी राईलाई कुन स्रोतबाट पैसा ल्यायो भनेर सोध्न मिल्ने आधार विद्यमान कानुनमा छैन, बहसको क्रममा वकिलले भनेका छन्। स्रोतबारे थाहा पाउनु पर्ने कानुनी आधार नहुँदा नहुँदै अभियोग लगाउनुलाई उनीहरूले प्रतिशोध भनेका छन्। छविलालले सहकारीबाट पैसा लिएको कुनै तथ्य भेटिएको छैन। एक रुपियाँ पनि नलिएको मान्छेलाई सम्पत्ति शुद्धिकरण अभियोग कसरी लगाइयो? यो त हास्यास्पद रहेको छ। रवि र छविले गरेका कारोबारको आधारमा सम्पत्ति शुद्धिकरणको अभियोग लगाइएको बताउँदै उनीहरूले तर सम्पत्ति बढे नबढेको कुरा पनि अनुसन्धानको क्रममा कोही कसैले नखोजेको नहेरिएको जिकिर गरेका छन्। नेपाल र चीनबीच भएको भैँसीको मासु निर्यात सम्बन्धी सम्झौताको विरोधमा विभिन्न सङ्घ संस्थाले आज शनिबार विरोध प्रदर्शन गरेका छन्। अहिंसा परमो धर्म भन्दै उनीहरूले शान्तिपूर्ण पदयात्रा गरेका छन्। नेपाल देवभूमि भएको र यसलाई दानवको राज्य बनाउन नहुने उनीहरूको माग रहेको छ। उनीहरूले चीनसँग गरिएको सम्झौता तत्काल खारेज गर्नुपर्ने माग राखेका छन्। नेपालले वार्षिक 1.5 अर्ब अमेरिकी डलर बराबरको मासु निर्यातको लागि चीनसँग समझदारी गरिसकेको छ। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीको हालै सम्पन्न चीन भ्रमणको क्रममा मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएपछि चिनिया पक्षले नेपाली मासुको गुणस्तर सम्बन्धी मस्यौदा पठाइसकेको छ। सो मस्यौदामा पशु सेवा विभागले काम गरिरहेको बुझिएको छ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सुधन किराँतीले प्रचण्ड नेतृत्वको सरकारले जगाएको आशामा अहिलेको ओली सरकारले निराशा थपेको आरोप लगाएका छन्। त्यही कारण हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनको परिणाममा माओवादी प्रति जनताको आकर्षण बढेको उनको दावी रहेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत किराँतीले जनताको आशा र सपनालाई फुलाउनको लागि एक शक्तिशाली र अनुशासित पार्टी आजको अनिवार्य शर्त भएको उल्लेख गरेका छन्। उनले विधिको विकास गर्न पूर्व घोषित विशेष महाधिवेशनमा जानुपर्ने आवश्यकता औँलाएका छन्। नेपाली काङ्ग्रेसका नेता हृदयराम थानीले केपी शर्मा ओली र शेरबहादुर देउवा बाहेक अरूले चाहेर पनि सरकार ढाल्न नसक्ने बताएका छन्। उनले दुई नेताहरूबीच कुरा नमिलेमा मात्रै सरकार ढल्ने बताएका हुन्। उनले अरूले चाहेको भरमा सरकार नढल्ने बताए। जो नेताहरूले सिग्नेचर गर्नु भएको छ उहाँहरूले नमानेमा मात्रै सरकार ढल्छ। उहाँहरूकै बीचमा कुरा मिलेर यो सरकार बनेको हो। साथै पार्टीले उपसभापति धनराज गुरुङलाई सहकारी ठगी प्रकरणमा नजोगाएको उनको दाबी रहेको छ। नेता थानीले उपसभापति गुरुङले संसदमा उभिएर ममाथि छानबिन होस् भनेको स्मरण गराएका छन्। उनले धनराजमाथि छानबिन गर्न सरकारलाई सुझाव दिएका छन्। धनराजजीले सदनमा मेरो बारेमा छानबिन गर भनेर उहाँ आफैले भन्नुभएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा फसाएको भन्ने कुरामा कुनै सत्यता नरहेको दावी गरे। तर सरकारले सहकारी पीडितको रकम फिर्ता गर्नेतर्फ चासो नदेखाएको भन्दै आक्रोश व्यक्त गरेका थानीले जीबी राईलाई ल्याउनेतर्फ सरकारले ध्यान नदिएको गुनासो गरेका छन्। सरकारले जीबी राईलाई देखाएर अरूलाई उन्मुक्ति दिन खोजेको उनको भनाइ रहेको छ। नेकपा एमालेका नेता खगराज अधिकारीले नेकपा माओवादी केन्द्रका नेताहरूले तथ्यहीन र हावादारी कुरा गरेर जनमत भड्काइरहेको आरोप लगाएका छन्। उनले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले हावादारी तथ्यहीन कुरा गरेर अराजकता प्रदर्शन गरिरहेको टिप्पणी गरेका हुन्। उनले प्रचण्डले आफूले नै कोशी प्रदेश नामाकरण गर्न लगाएको र अहिले जातीय राज्यको नाममा अराजकता मचाइरहेको टिप्पणी गरेका छन्। उनले माओवादी केन्द्र र प्रचण्डलाई निम्नै लागेको बत्तीको उपनाम दिएका छन्। उनले त्यतातिर धेरै ध्यान दिन आवश्यक नरहेको टिप्पणी गरे। उहाँ निभ्ने बेलाको बत्तीले अलिकति ध्वास दिने काम भइरहेको छ, त्यतातिर हामीले ध्यान दिन जरुरी रहेको छैन। अहिले उनैलाई गिरिबन्धु जग्गा प्रकरणमा जोडिएको तर्फ लक्षित गरेका नेता अधिकारीले बालुवाटारको जग्गा केपी ओलीको अगुवाईमा सरकारको नाममा फिर्ता ल्याउने पहल भएको दावी गरेका छन्। उनले बालुवाटार जग्गा प्रकरणकै कारण माधव नेपालले पार्टी फुटाएको दावी गरे। प्रचण्डले माधवलाई बचाउन नाटक नै मञ्चन गरेको उनको आरोप रहेको छ। केपी ओलीलाई बदनाम गराउन जुनसुकै काण्डमा जोडे पनि अब जनताले नपताउने उनको दावी रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एमालेसँगको सहकार्य 2084को निर्वाचन समय कायम हुनेमा निश्चित रहेका छन्। उनले आफूलाई भेट्न आउने नेताहरूसँग पनि अहिले सरकार दायाँ बायाँ नहुने र काङ्ग्रेस एमाले सहकार्य 2084को निर्वाचनसम्म नै कायम रहने बताउने गरेका छन्। आज शनिबार उनलाई भेट्न गएका नेताहरूसँगको भेटवार्तामा पनि देउवाले एमालेलाई धोका नदिने अडान दोहोऱ्याएका छन्। भेटमा सहभागी एक नेताका अनुसार देउवाले अहिले सरकारले ठिक ढङ्गले काम गरेको भन्दै सरकारको विकल्प खोज्ने बारे सोच्न नसकिने बताएका हुन्। सरकार ठिक ढङ्गले चलेको छ, हामी सात बुँदेप्रति इमान्दार रहेका छौँ। सहमतिबाट म दायाँ बायाँ हुन्न, कसैको दबावले यो सरकार ढाल्ने पक्षमा म छैन। मबाट केपी ओलीलाई कुनै हालतमा धोका हुँदैन, देउवाको भनाइरहेको छ। काङ्ग्रेसकै कतिपय प्रभावशाली नेताहरूले एमालेसँगको सहकार्यबारे प्रश्न उठाइरहेको बेलामा सभापति देउवा भने एमालेसँगको सहकार्य सहमति बमोजिम जानेमा ढुक्क रहेका छन्। उनले ओलीपछि आफूले सरकारको नेतृत्व लिने र आफ्नै नेतृत्वमा आम निर्वाचन सम्पन्न गरेर सक्रिय राजनीतिबाट आफूले विश्राम लिने पनि सुनाउने गरेका छन्। नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले केन्द्रीय सदस्य तथा शेखर कोइराला पक्षधर नेवी संघकी नेत्री प्रेमिका राणा मगरमाथि कारबाहीको माग गर्दै पार्टीमा उजुरी दिएका छन्। शेर्पाले काङ्ग्रेसको केन्द्रीय अनुशासन आयोगमा उजुरी दिँदै प्रेमिकाले आफूमाथि लगाएको आर्थिक अनियमितता र चन्दा असुलीको छानबिन गर्न समेत माग गरेका छन्। शुक्रबार शेखर पक्षधर नेत्री प्रेमिका राणा मगरले विज्ञप्ति जारी गर्दै दुजाङ शेर्पाले भूकम्पको राहतदेखि जय नेपाल कपको नाममा जबरजस्ती चन्दा सङ्कलन गरेर आर्थिक अनियमितता गरेको आरोप लगाएकी थिइन्। नेवी संघमा लामो समयदेखि संस्थापक पक्ष र शेखर कोइराला पक्षबीच विवाद रहेको छ। विवादको कारण महाधिवेशन हुन सकेको छैन। प्रेमिका राणा मगरले शेखर पक्षको समानान्तर समितिहरू र समानान्तर गतिविधि गर्दै आएकी छन्। मधेस प्रदेशको नेतृत्व गरिरहेको जनमत पार्टीले सत्ता गठबन्धनकै ठूला दल नेपाली काङ्ग्रेस र एमाले प्रदेश सरकारलाई असफल बनाउन संगठित घेराबन्दी गरेको आरोप लगाएको छ। अहिलेसम्म पुँजीगत बजेट खर्च हुन नसक्नुमा काङ्ग्रेसका सुनिल कुमार यादवले सम्हालेको अर्थ मन्त्रालय बाधक रहेको पनि आरोप जनमतको रहेको छ। काम हुन नदिन काङ्ग्रेस र एमालेका नेताहरूले सरकार चाँडै ढल्ने हल्ला फैलाउँदै सचिवहरूलाई कुनै पनि काम अगाडि नबढाउन दबाब दिइरहेको जनमतको आरोप रहेको छ। योजनाहरू टेन्डर प्रक्रियाबाट सञ्चालन गर्ने निर्णय भए पनि ठूला दलहरूले पुरानै उपभोक्ता समिति मार्फत योजना खरिद बिक्री गर्न चाहेर काम अघि बढाउन सकिएको छैन। जनमतद्वारा प्रस्तावित रोजगारमूलक र लोकप्रिय योजनाहरू सफल भए काङ्ग्रेस र एमालेलाई घाटा हुने डरले ती योजनाहरू कार्यान्वयनमा अवरोध गरिएको समेत जनमतको दाबी रहेको छ। पत्रकार श्यामसुन्दर पुडासैनीको निधन भएको छ। शुक्रबार नियमित काम सकेर कोठा फर्किएका पुडासैनी अचानक ढलेपछि अस्पताल पुर्याइएको थियो। अस्पतालले उनलाई शुक्रबार साँझ मृत घोषित गरेको हो। पुडासैनीका निकटका साथी नवराज कुँवरका अनुसार उनी केही दिनदेखि बिरामी थिए, तर स्वास्थ्य समस्याको बावजुद पनि उनले कामलाई निरन्तरता दिएका थिए। पुडासैनी शुक्रबार साँझ कार्यालयको काम सकेर एक सहकर्मीकोमा खाना खाएका थिए। राति करिब 10 बजे कोठा पुग्न साथ बेहोस भई ढले। छिमेकीको सूचनापछि उनलाई तुरुन्तै अस्पताल पुर्याइयो, तर चिकित्सकले मृत घोषणा गरेका हुन्। श्यामसुन्दर पुडासैनी हाल नेपाल भ्युजमा उपसम्पादकको भूमिकामा कार्यरत रहेका थिए। उनले यसअघि Mountain Television, Aaj Tak, Himalayan Times Daily, Prime Television र रेडियो अन्नपूर्ण जस्ता प्रतिष्ठित मिडियामा काम गरेका थिए। ढोकदिया शब्दको दुरुपयोग भएको प्रति देउडा संस्कृति संरक्षण प्रतिष्ठानले आपत्ति प्रकट गरेको छ। प्रतिष्ठानका अध्यक्ष ध्रुवबहादुर सिंहले सुदूरपश्चिमको मौलिक संस्कार, भाषा र संस्कृतिलाई होच्याउने खालका गीत सङ्गीतप्रति आपत्ति प्रकट गरेका हुन्। प्रेस विज्ञप्ति जारी गर्दै उनले भूगोल, विशेष क्षेत्र, सम्प्रदाय, जात जाति तथा समुदायसँग जोडिएको मौलिक कला संस्कृति परम्परालाई अपमानित गर्ने खालका गीत सङ्गीत प्रसारणमा रोक लगाउनको लागि सम्बन्धित निकायसँग माग गरेका छन्। हालै मात्र बजारमा लोक तथा दोहोरी गायक खेम सेन्चुरीको आवाजमा ढोकदिया नामको शीर्षकमा गीत निकालेपछि यो विषयले झन चर्चा पाएको छ। काली कर्णालीको मौलिक संस्कार र सभ्यतासँग जोडिएका ओजपूर्ण शब्दहरूलाई शिष्टताको खिल्ली उडाउने र अपहेलित गराउने कार्य तत्काल बन्द हुनुपर्ने अध्यक्षको भनाई रहेको छ। संस्कृति र परम्परालाई अपमानित गर्ने खालका सामाजिक सञ्जालमा प्रकाशन प्रसारण हुँदै आएका अपाच्य गीत सङ्गीत तथा विषयवस्तु प्रकाशन प्रसारण गर्ने र तयार गर्नेहरूमाथि उनले कारबाहीको माग गरेका छन्। सुदूरपश्चिम प्रदेशमा मान्यजनको आदर गर्दै खुट्टामा दण्डवत प्रणाम गरी आशीर्वाद लिने कार्यलाई ढोकदिया भन्ने चलन रहेको छ।
केही दिन यता सामाजिक सञ्जाल मार्फत फोन वा म्यासेज गरी सरकारी कर्मचारी तथा आम नागरिकलाई अनलाइन ठगी गर्ने क्रम बढेकाले सजग रहन नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुरोध गरेको छ। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले विज्ञप्ति जारी गर्दै अनलाइन ठगी के कसरी भइरहेको छ भन्ने जानकारी गराएका हुन्। विज्ञप्तिमा भनिएको छ, यस्तो कार्यमा हालसम्म 500 भन्दा बढी शङ्कास्पद फोन नम्बरहरू सक्रिय भएको हुँदा यस्ता अपरिचित नम्बरहरूबाट आएका फोन तथा म्यासेजहरू नउठाउन तथा रिप्लाई नगर्न हुन समेत अनुरोध गर्दछौँ। यस क्रममा सीआईबीले हालसालै पोखरामा 57 लाख, चितवनमा 16 लाख, नेपाल सरकारका कर्मचारीहरूको 5,50,000, विभिन्न कम्पनी तथा सर्वसाधारणको करोडौं रकम ठगी गरिएको सम्बन्धमा अनुसन्धान जारी रहेको पनि जानकारी गराएको छ। पृथ्वी लोकमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 सलाङघाटमा आज शनिबार दुई कार एक आपसमा ठोकिँदा 4 जना घाइते भएका छन्। धादिङ प्रहरीका अनुसार काठमाडौँबाट पोखरा जाँदै गरेको बागमती प्रदेश 010 29 च 1369 नम्बरको कार र विपरीत दिशाबाट आइरहेको बागमती प्रदेश 010 30 च 4509 नम्बरको कार एक आपसमा ठोकिएका हुन्। दुर्घटनामा सबै कारका यात्रु घाइते भएका छन्। 1369 नम्बरको कारका चालक कागेश्वरी मनोहरा नगरपालिका 2 का 26 वर्षीय प्रज्ञान खड्का छाती र दुवै खुट्टामा चोट र सोही कारमा सवार 28 वर्षका प्रमोद खड्का बायाँ आँखा, नाक र बायाँ हातमा चोट लागेको छ। यस्तै 4509 नम्बरको कारमा सवार रामेछापको खड्कादेवी गाउँपालिका 8 की 21 वर्षीय सुनिता बरैली बायाँ आँखा र मुखमा चोट र मकवानपुर उपमहानगरपालिका 8 की 24 वर्षीय बबिता खनाल निधारमा चोट लागेको छ। प्रहरीका अनुसार घाइतेहरूको उपचार मलेखु स्थित टिचिङ अस्पतालमा भइरहेको छ। प्रहरीले दुवै सवारी साधन नियन्त्रणमा लिएको छ र दुर्घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 2 स्थित सडकमा पुस 15मा दम्पति सवार स्कुटर दुर्घटना भयो। बागमती प्रदेश 020 28 प 66 10 नम्बरको स्कुटरका चालक निश्चल प्रकाश राज भण्डारीको पुस 19मा उपचारकै क्रममा मृत्यु भयो। निश्चलकी पत्नी 28 वर्षीय पूजा श्रेष्ठ भने स्कुटर पछाडि सवार थिइन्। दुर्घटनामा उनी घाइते भइन्। अहिले नर्भिकमा उपचार जारी रहेको छ। निश्चल प्रकाश राज भण्डारी र पूजा झापाको भद्रपुर नगरपालिकाको पूर्व उपप्रमुख चन्द्रा श्रेष्ठका छोरा बुहारी हुन्। निश्चल र पूजा दुवैजना अस्ट्रेलिया जाँदै थिए। अस्ट्रेलिया जान उनीहरू घरबाट बिदा भएर काठमाडौँ आएको थाहा भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिए। तर प्रकाशको अस्ट्रेलिया सपना कहिल्यै पूरा नहुने गरी अस्ताएको छ। थिमीबाट मगरगाउँतर्फ जान लाग्दा कुकुरले बाटो काट्न खोज्यो। कुकुरलाई जोगाउन खोज्दा स्कुटर अनियन्त्रित भएको पूजाले अनुसन्धानमा अधिकृतहरूलाई बताएकी छन्। 31 वर्षीय प्रकाशको पोस्टमार्टमपछि परिवारलाई शव जिम्मा लगाइएको डीएसपी नेउपानेले बताए। दुर्घटनाग्रस्त स्कुटर प्रहरी वृत्त थिमीमा राखिएको छ। आफ्नै भाइ बुहारीको हत्या आरोपी 16 वर्षपछि पक्राउ परेका छन्। कटहरिया नगरपालिका 1 का 52 वर्षीय जितन महतो नुनियालाई घटनाको 16 वर्षपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका सहप्रवक्ता इन्सपेक्टर उमाशङ्कर प्रसादले जानकारी दिएका छन्। पक्राउ परेका आरोपी जितनलाई जिल्ला अदालत गौरबाट म्याद थप गराई थप अनुसन्धान भइरहेको छ। महतो 2065 साल पुस 24 गते भाइ हरिराम महतोको श्रीमती वर्ष 22 की शारदा देवीको हत्या गरी शव बेपत्ता पारेर फरार भएका थिए। घटनाको अनुसन्धान गर्दै जाँदा हत्या गरिएको 3 दिनपछि पुस 27 गते खेतमा गाडेको अवस्थामा प्रहरीले शारदाको शव फेला पारेको थियो। घटना भएदेखि नै फरार महतोलाई खोजतलास गर्दै शुक्रबार पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी गराएको छ। भारतीय टेस्ट टोलीका कप्तान रोहित शर्माले सन्यास नलिएको बताएका छन्। अस्ट्रेलिया विरुद्ध पाँचौं तथा अन्तिम टेस्टमा प्लेइङ 11मा नपरेपछि धेरैले रोहितले सन्यास लिने अनुमान लगाएका थिए, तर रोहितले आफू फर्म नहुँदा टोली बाहिर रहेको बताएका छन्। मैले सन्यास लिएको छैन। मूलत मैले प्रशिक्षक र चयनकर्तासँग गरेको कुराकानीमा एकदमै सरल थियो। म रन बनाउन सक्षम छैन, त्यहाँ कुनै फर्म छैन। यो एक महत्त्वपूर्ण खेल हो र हामीलाई फर्म भएको खेलाडी चाहिन्छ। 5 खेलको श्रृङ्खलामा भारत 2-1 पछाडि रहेको छ। बोर्डर गवास्कर ट्रफी नगुमाउनको लागि अन्तिम टेस्ट जित्नै पर्ने दबावमा भारत रहेको छ। जस्तो छ हाम्रो ब्याटिङमा केटाको फर्म त्यति राम्रो छैन, त्यसैले तपाईँ टोलीमा धेरै आउट फर्महरू खेलाडी बोक्न सक्नुहुन्न। यो साधारण कुरा मेरो दिमागमा चलिरहेको थियो। म कतै जाँदिन, शर्माको भनाइ रहेको छ।
चीनमा एचएमपीभी भाइरसको संक्रमण फैलिएको छ। कोरोना भाइरसको जस्तै लक्षण रहेको यो संक्रमणबाट सयौं नागरिक बिरामी परेका छन्। अस्पतालमा यस्ता लक्षणसहित बिरामीको चाप बढ्दो रहेको छ। 5 वर्ष अघि चीनबाट कोरोना महामारी फैलिएको थियो। अहिले फैलिएको एचएमपीभी भाइरसबाट साना बालबालिका र कमजोर समूहमा पर्ने वृद्ध, दीर्घरोगी, उच्च जोखिममा रहेका स्वास्थ्य कर्मीहरूलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्हाले जानकारी दिएको छ। चीनको रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीका अनुसार यो भाइरसबाट संक्रमितमा खोकी लाग्ने, ज्वरो आउने, नाक बन्द हुने, घाँटीमा समस्या देखिने जस्ता लक्षण रहेका छन्। खोक्दा र हाच्छिउँ गर्दा भाइरस फैलने र यो भाइरसको असरले निमोनिया हुन सक्ने चेतावनी दिएको छ। सन् 2001मा पहिलो पटक फेला परेको एचएमपीभी भाइरस सबै मौसममा जीवित रहन सक्ने तर चिसो मौसममा फैलिने सम्भावना धेरै रहने डाक्टरको भनाइ रहेको छ। डाक्टरले कोरोना महामारी जस्तै यो भाइरसले पनि अर्को स्वास्थ्य सङ्कट निम्ताउन सक्ने हो कि भन्ने चिन्ता व्यक्त गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जानकारी गराएका छन्। सुदूरपश्चिम तराईका जिल्ला कैलाली र कञ्चनपुरमा एक साता यता बाक्लो हुस्सुले जनजीवन प्रभावित भएको छ। बिहानदेखि साँझसम्म घाम नलाग्दा चिसो झन बढेपछि दैनिक मजदुरी गर्नेहरू, विद्यार्थी र वृद्धहरू यसबाट बढी प्रभावित भएका छन्। बाक्लो हुस्सुको कारण कामकाजमा समस्या पार्नुको साथै स्वास्थ्यमा पनि असर गरिरहेको हुँदा सावधानी अपनाउन सम्बन्धित निकायहरूले आग्रह गरेका छन्। बाक्लो हुस्सुले यातायात, कृषिका साथै व्यवसाय क्षेत्रमा पनि नकारात्मक प्रभाव परेको छ। किसानहरूले चिसोले बालीमा असर पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन् भने सवारी साधन चलाउन मुस्किल भएपछि यात्रुहरूलाई गन्तव्यमा पुग्न समेत कठिनाई भएको छ। शीतलहर र चिसोको प्रभावलाई कम गर्न स्थानीय प्रशासन र सङ्घ संस्थाहरूले सक्रियता बढाइरहेको बुझिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।